पूर्व प्रधानमन्त्री माधव कुमार नेपालको सम्बन्धमा जो भन्नुभयो त्यसको निम्ति अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई म धन्यवाद ज्ञापन गर्न चाहन्छु। भित्री पूर्वाग्रहहरू अथवा राजनीतिक पूर्वाग्रहहरू छैनन् भने बहालवाला प्रधानमन्त्री खड्गप्रसाद ओलीजी पूर्व प्रधानमन्त्री र सत्ता साझेदार शेरबहादुर देउवा लगायतलाई पनि तुरुन्तै मुद्दा हाल्नुपर्छ, खड्गप्रसाद ओलीलाई पनि थुन्नुपर्छ अथवा मुद्दा हाल्नुपर्छ र चाहिँ नि तपाईँको चाहिँ शेरबहादुर देउवालाई पनि, प्रचण्ड बाबुराम भट्टराईलाई पनि, अब झलनाथ खनाल पूर्व मन्त्री गणतन्त्र यता पूर्व मन्त्री दुई पटक सरकारमा पुगियो।
झलनाथ खनाल
अब पूर्व मन्त्रीको नाताले अब मेरो कैफियत देखिन्छ भने गोपाल किराँतीलाई पनि छानबिन गरे हुन्छ। वैज्ञानिक नीति, प्रगतिशील नेतृत्व जरुरी छ। त्यसो भयो भने नेपालको जुन कर्मचारी तन्त्र छ र प्रहरी, नेपाल प्रहरी छ, यो कर्मचारी तन्त्र र प्रहरी के भनेदेखि प्रशासन नयाँ नेपाल बनाउन सक्षम छ।
पहिचानवादी आन्दोलनमा निरन्तर सक्रिय रहेर गतिशीलता साथ अगाडि बढ्नुहुने र तेस्रो जनआन्दोलनका संयोजक र देशभक्त श्रमिक मोर्चाका संयोजक पूर्व मन्त्री गोपाल किराँती हामीसँग हुनुहुन्छ। हजुर, एकदम स्वागत छ।
धन्यवाद।
अहिले एकदम ब्रेकिङ न्युज सुन्ने हो। तपाईँहरूले भर्खरै आफ्नो कार्यक्रम सार्वजनिक गर्नुभएको छ। त्यसमा मूलत दुईटा कुरा छ। पहिलो चाहिँ समाजवादी राजनीतिक कार्यक्रम, दोस्रो चाहिँ भ्रष्टाचारी शासनको अन्त। भ्रष्टाचारीको अन्त भनिरहँदाखेरिको अवस्थामा नेपालको इतिहासमा पहिलोचोटि पूर्व प्रधानमन्त्री अथवा पूर्व एमालेका एकदमै सशक्त वरिष्ठ नेता र अहिले नेकपा यसका अध्यक्ष, प्रतिनिधि सभाका सदस्य माधव कुमार नेपाल चाहिँ पहिलोचोटि 18 करोड 53 लाख बिगो जरिवाना बराबरको भ्रष्टाचार मुद्दामा मुद्दा दायर भयो। सँगसँगै उहाँको आजैबाट संसद पनि निलम्बन भयो। यसलाई कसरी लिनुभएको छ तपाईँ एउटा पूर्व मन्त्री हैसियतको कारणले गर्दाखेरि दुईचोटि त्यो मन्त्री परिषदमा बसेर काम गरेको अवस्था, यी सबै कुरालाई एकदम सारांशमा बताउनु न, यसलाई कसरी हेर्नुभयो? सबैभन्दा पहिलो चाहिँ
तेस्रो जनआन्दोलन व्यवस्थापकीय दायित्वको देशभक्त श्रमिक मोर्चा सङ्घीय सचिवालयको तर्फबाट म प्रसन्नता व्यक्त गर्न चाहन्छु। पूर्व प्रधानमन्त्री माधव कुमार नेपालको सम्बन्धमा जो भन्नुभयो त्यसको निम्ति अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई म धन्यवाद ज्ञापन गर्न चाहन्छु। भित्री पूर्वाग्रहहरू अथवा राजनीतिक पूर्वाग्रहहरू छैनन् भने बहालवाला प्रधानमन्त्री खड्गप्रसाद ओलीजी पूर्व प्रधानमन्त्री र सत्ता साझेदार शेरबहादुर देउवा लगायतलाई पनि तुरुन्तै मुद्दा हाल्नुपर्छ, गिरफ्तार गर्नुपर्छ, छानबिन गर्नुपर्छ, न्याय र अन्याय छुट्याउनुपर्छ। त्यसो भएन भने अख्तियार राज्यको जो निकाय हो अनुसन्धान आयोग, त्यसलाई राजनीतिक पूर्वाग्रहको आधारमा कदम चालेको भन्ने आरोप पनि लाग्न सक्छ। अब धेरै चर्चा छ, हामीलाई सीमित जानकारी छ। विभिन्न आयोगका प्रमुखहरू, सदस्यहरू, एमालेको सङ्गठित सदस्य, लेबी तिर्ने इमान्दार सदस्य भन्ने हामी सुन्छौँ। त्यसो होइन भने खुसी यस अर्थमा कि भ्रष्टाचारले सीमा नागेको छ। अन्तर्राष्ट्रिय संस्थाहरूले ग्रे लिस्टमा अथवा खैरो सूचीमा नेपाललाई चित्रित गरेका छन्। यसै हो भने अब कालो सूचीमा, ब्ल्याक लिस्टमा पनि नेपाल पर्न सक्छ। भर्खरै एमाले र कङ्ग्रेसको सरकारले बजेट जो प्रस्तुत गर्यो, समाजवाद उन्मुख राज्यको विरुद्धमा दलाल पुँजीवादी चरित्रको बजेट प्रस्तुत गर्यो। यसले पनि जो गणतन्त्रमाथि चुनौती अथवा गणतन्त्रबारे प्रश्नहरू छन् त्यसलाई प्रश्रय दिन्छ र चिन्तित भइहाल्नु परेन हो भन्ने नै लाग्छ समाचार अनुसार र प्रवृत्ति अनुसार। र माधव नेपालजीका समर्थकहरू चिन्तित आक्रोशित भइहाल्नु परेन, यो छानबिनको लागि हो। र मैले फेरि दोहोऱ्याउँदाखेरि अख्तियार अनुसन्धान आयोगले अहिले सही कदम उठाएको छ।
अब यो घटना चाहिँ अब नेपालको इतिहासको पहिलो घटना र 2047 सालदेखि यता कम्तीमा पनि अस्ति भर्खर केही समय अगाडिको डेटा अनुसार 32वटा सरकार परिवर्तन भएको छ। त्यो भनेको 32वटा प्रधानमन्त्री, कोही दोहोरेर तेहेरेर पाँचौँचोटिसम्म प्रधानमन्त्री भए। ती सम्पूर्ण प्रधानमन्त्री चाहिँ यो भ्रष्टाचार काण्डमा संलग्न छन् र तिनीहरू जेल जानुपर्छ भन्ने कुरा छ। त्यसमा तपाईँहरूको पूर्व सहपाठी कमरेड प्रचण्ड पनि पर्नुहुन्छ। अब त्यो दोस्रोचोटि अथवा अहिले अन्तिमचोटि पनि हुन सक्ला उहाँहरूले गरेको भ्रष्टाचार। अब अरूको नाम आउने क्रम सुरु भएको हो, अरू प्रधानमन्त्रीको।
शरणार्थी, भुटानी शरणार्थी प्रकरणमा हालको अब विदेश मन्त्री आरजू राणालाई कारबाही गर्ने जस्ता चर्चाहरू चलेका थिए जुन बेला प्रचण्ड प्रधानमन्त्री हुनुहुन्थ्यो। त्यो कारबाहीको श्रेय उहाँले लिन खोज्नुभयो। यदि त्यसो हो भने, आन्तरिक रूपमा त्यो सही तथ्यसङ्गत हो भने तुरुन्तै आरजू राणालाई गिरफ्तार गर्नुपर्थ्यो। गिरिबन्धु टी स्टेटको त्यस्तै चर्को चाहिँ प्रश्न छ, खड्गप्रसाद ओलीजीलाई तुरुन्तै गिरफ्तार गर्नुपर्थ्यो। प्रचण्डले किन बाँकी राख्नुभयो भन्ने प्रश्नहरू छन्। जुन बेला हामी सरकारमा थियौँ त्यो बेला चाहिँ संविधान निर्माण मुख्य दायित्व थियो। त्यही सिलसिलामा माधव नेपाल प्रधानमन्त्री बन्नुभयो, उहाँले यो कर्महरू गर्नुभएछ। प्रश्न के भने नेपालको राजनीतिमा मैले गत वर्ष एउटा लेख लेखेको छु। त्यो लेख चाहिँ ब्रह्माण्डीय विचारधाराको समाजवादी लोकतन्त्र शीर्षकमा 2081 पुसमा पुस्तक चाहिँ संक्षिप्त पुस्तक छापिएको छ, त्यसमा समावेश गरिएको छ। निषेधको निषेध, शासन प्रवृत्ति र नेतृत्व चुनौती। मैले अलिकति समय लिउँ तपाईँसँग। 2007 सालदेखि गणतन्त्र घोषणासम्म, स्थापनासम्म अथवा अहिलेसम्म नेपालको राजनीतिक प्रवृत्ति के हुने गरेको छ भने विद्यमान व्यवस्थालाई बेठिक करार गर्ने, विद्यमान व्यवस्थाबाट जनताहरू आक्रान्त हुन्छन्, त्यो जनताको साथ लिने, अनि व्यवस्था बदलिसकेपछि आंशिक परिवर्तनसहित सत्ता सञ्चालनमा पुग्ने, हिजोको व्यवस्थालाई बेठिक भन्ने नेताहरू सत्ता सञ्चालनमा पुग्ने तर आफूलाई ठिक साबित गर्न नसक्ने, त्यो निषेधको निषेधको नियम प्रयोग भएन, त्यहाँ खालि सम्झौता भयो। यो प्रवृत्ति खतरनाक छ र देशलाई बर्बाद पार्ने, बर्बादीको ती दिशातर्फ धकेल्ने जुन प्रपञ्च चलिरहेको छ 7 सालदेखि अहिलेसम्मको यो राजनीतिक प्रवृत्तिको कारण हो, सम्झौतावादी कारण प्रवृत्तिको कारण हो। तपाईँलाई अलिकति व्याख्या गर्दा राणा शासन बेठिक भन्नु सही थियो, तर राणा शासन अन्त्यपछि सत्ता सञ्चालनमा पुगेको नेपाली कङ्ग्रेस कति ठिक साबित भयो, काङ्ग्रेसले आफूलाई कति ठिक साबित गर्न सक्यो, सकेन। परिणामस्वरूप अराष्ट्रिय तत्त्व भनेर महेन्द्रले चाहिँ कुल्चिदिए 2017मा। त्यसपछि अब काङ्ग्रेस र कम्युनिस्टहरू अराष्ट्रिय तत्त्व हुन् भनेर चाहिँ जुन सैनिक कु गरेका थिए महेन्द्र शाहले, पछि वीरेन्द्रले पनि त्यही सञ्चालन गर्दै आए। 30 वर्षसम्म पञ्चहरू र राजाहरू ठिक साबित हुन सकेनन्। हामी धेरै सुन्छौँ, अहिले धेरै कुराहरू बाहिर आइराखेका छन्। जस्तो नेपालमा चाहिँ जति पनि विदेशी लगानीमा उद्योगहरू स्थापना गर्ने सिलसिला चल्थ्यो, अब अधिराज कुमारहरूले त्यसमा खास गरी ज्ञानेन्द्र शाहको बढी नाम आइराखेको छ। 51% सेयर दावी गर्ने, एक पैसा लगानी नगर्ने, सेयर चाहिँ 51% दावी गर्ने,
सँगसँगै समानान्तर उद्योग खोलिदिने, फेरि
खोलिदिने। त त्यो हुनाले चाहिँ तपाईँको नमिता सुनिता काण्ड तमामहरू छन्। त्यसो हुनाले अब राजतन्त्रात्मक पञ्चहरूको व्यवस्था ठिक साबित हुन सकेन। परिणामस्वरूप 2046मा आइपुगेर त्यो बेलाको चाहिँ नेपाली कङ्ग्रेस, संयुक्त वाममोर्चा, यता राष्ट्रिय जनआन्दोलन समिति जो मसाल वाला साथीहरू त्यसमा समूहहरू त्यसमा संलग्न थिए, मसाल चौम, सर्वहारा श्रमिक सङ्गठन, पञ्चायती व्यवस्था ढालियो, राजतन्त्रात्मक पञ्च ठिक भएनन् भनेर। त्यसपछि सत्ता सञ्चालनमा को पुग्यो भन्नु होला भनेदेखि काङ्ग्रेस र एमाले पुगे। पञ्चभन्दा काङ्ग्रेस र एमाले कति चाहिँ ठिक साबित भयो त भन्दा एक रति पनि ठिक साबित हुन सकेनन्। अहिले आक्रान्त पुस्ता जो चाहिँ नि अब सन्देशहरू हामी पाउँछौँ, प्रतिक्रियाहरू पाउँछौँ, बौलाउन आँटिसकेको जस्तो अवस्था हामी पाउँछौँ। अझै अहिलेको पुस्ताले देख्न बाँकी छ कि सांसद खरिद बिक्रीको अब के भनेदेखि काण्डहरू यति भयानक, यति घृणास्पद थिए, त्यस्तो सुनिएको छैन अहिले।
आफ्नै पार्टी ढाल्नलाई, आफ्नै पार्टीको सरकार ढाल्नलाई।
यो गणतन्त्र यता त्योसम्म चाहिँ पुगेको छैन। अर्को ढङ्गले चाहिँ फेरि अब यो चाहिँ के भनेदेखि देश र जनताको हुर्मत काट्ने काम व्यापक रूपमा बढेकै छ। त्यसपछि काङ्ग्रेस र एमाले जब पञ्चहरूभन्दा ठिक साबित हुन सकेनन्, हामी आयौँ पश्चिमतिर माओवादी पार्टी, पूर्वतर्फ हामीले प्रयास गर्दै सशस्त्र आन्दोलन हामीले गऱ्यौँ र हामीले एकमुष्टमा के भन्यौँ भने तीन बेठिक, राजा बेठिक, काङ्ग्रेस बेठिक, एमाले बेठिक, ठिक खोजी गर्नुपर्छ। ठिकको लागि के गर्नुपर्छ भन्दाखेरि चाहिँ उत्पीडित वर्ग, जाति, क्षेत्र, महिलाको अधिकारयुक्त गणतन्त्र स्थापना गर्नुपर्छ अथवा अलिकति साहित्यिक जस्तो शब्दमा नयाँ नेपाल स्थापना गर्नुपर्छ भनेर हामी आयौँ। र रगत, आँसु र पसिनाको धारा बगाउँदै दोस्रो जनआन्दोलनमा हामी पुग्यौँ र दोस्रो जनआन्दोलनपछि 2064 सालमा संविधान सभाको प्रथम निर्वाचन भयो। त्यो निर्वाचनमा नेपाली मतदाताहरूले, जनताले ठुलो पार्टी बनाइदिएर माओवादी पार्टीले तीन बेठिक भनेको प्रस्तावलाई चाहिँ नेपाली जनताले सदर गरिदिएका हुन्। त्यसपछिको स्थितिमा माओवादी अब मूल नेतृत्व पङ्क्ति कति ठिक साबित भयो, राजाभन्दा कति ठिक साबित, काङ्ग्रेसभन्दा कति ठिक साबित, एमालेभन्दा कति ठिक साबित, यो प्रश्न चाहिँ हल गर्नुपर्छ। र यो प्रश्नको हल माधव नेपाललाई चाहिँ नि अब निलम्बन गर्दैमा, मुद्दा हाल्दैमा त हुँदैन। अघि तपाईँले जो पृष्ठभूमिमा भन्नुभयो, हाम्रो देशभक्त श्रमिक मोर्चाको तर्फबाट यो तेस्रो जनआन्दोलन तयारीको क्रममा तीनवटा मुद्दाहरू हामीले प्रस्तुत गरेका छौँ। पहिलो चाहिँ संविधान माने नेपालको संविधान 2072 को समाजवादी कार्यान्वयन, दोस्रोमा नयाँ राष्ट्रिय एकीकरण र तेस्रोमा भ्रष्टाचारी शासन अन्त्य। भ्रष्टहरूको अन्त्य पनि त्यतिकै जरुरी छ। भ्रष्टहरूको अन्त्य त्यसरी मात्रै हुन सक्दछ जब भ्रष्टाचारी शासन अन्त्य गरियोस्। अहिले चाहिँ यो दलाल पुँजीवादी भ्रष्ट निर्वाचन प्रणालीको कारण भ्रष्टाचारी शासन छ र यो भ्रष्ट के भने दलाल पुँजीवादी भ्रष्ट निर्वाचन प्रणाली खारेज गरेर समाजवादी लोकतन्त्रको निर्वाचन प्रणाली स्थापनाको लागि हामी तेस्रो जनआन्दोलन भन्छौँ। र त्यो समाजवादी निर्वाचन प्रणाली स्थापना गर्ने बित्तिकै तीन काम एकैचोटि हुन्छ। अब पहिलो संविधानको समाजवादी कार्यान्वयन हुन्छ, दोस्रो नयाँ राष्ट्रिय एकीकरण हुन्छ, तेस्रो भ्रष्टाचारी शासन अन्त्य हुन्छ।
अब अहिले तत्कालै अहिले तपाईँ र म कुरा गरिरहँदाखेरि केही समय, भर्खर केही समय मात्र अगाडि लगभग 1-1.5 घन्टा मात्र पूर्व प्रधानमन्त्री माधव कुमार नेपालको प्रतिक्रिया आएको छ। यो चाहिँ उहाँले सिधा सिधा भन्नुभएको छ, यो केपी ओलीले चाहिँ मलाई चाहिँ अहिले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले चाहिँ राजनीतिक प्रतिशोध साधेको हुन्, मैले एक रुपियाँमा भ्रष्टाचार गरेको छैन भन्ने कुरा आएको छ। तर फेरि उहाँलाई चाहिँ अहिले अख्तियार अनुसन्धानले चाहिँ फेरि अनुसन्धान आयोगले चाहिँ फेरि 18 करोड 53 लाख बराबरको बिगो जरिवानासहित उहाँ लगायतका 53 जनालाई चाहिँ 93 जनालाई चाहिँ भ्रष्टाचार मुद्दा दायर गरेको छ। खास यो के हो?
अघि पहिलो सिलसिलामा हामीले भनिसक्यौँ, नीतिगत भ्रष्टाचार प्रष्टै देखिन्छ। जुन यो पतञ्जलि समाचार अनुसार पतञ्जलिलाई जमिन दिने कुरामा, अनि त्यो जमिन दिएर मात्रै भएन, त्यसलाई चाहिँ फेरि चक्लाबन्दी गरेर चाहिँ बेच्ने चाहिँ के भनेको अनुमति दिनेको स्वीकृति दिने कुरामा, अर्को ललिता निवास पनि त चाहिँ नीतिगत भ्रष्टाचार दुनियाँमा प्रष्टै छ।
भ्रष्टाचार भएकै हो। 600 रोपनी जग्गा हो।
बिक्री गर्न दिने सरकारवालालाई चाहिँ चर्चामा मात्रै राख्ने, खरिद गर्ने चाहिँ नि अब मिनबहादुर गुरुङलाई पैसा धरेर खरिद गर्नेलाई लगेर थुन्ने, यो प्रपञ्च पनि चलिराखेकै छ। त्यसै हुनाले हामीले के भन्यौँ भनेदेखि अख्तियारको यो कदम ठिक छ। नीतिगत भ्रष्टाचार माधव नेपालले अब एक पैसा लिनुभयो लिनु भएन, एक पैसा 1 करोड 10 करोड लिनुभयो लिनु भएन, त्यो हामीले देखेका छैन। त्यो अख्तियारले जान्नुपर्छ र चाहिँ विशेष अदालतले जान्नुपर्छ, प्रहरी प्रशासनले जान्नुपर्छ। तर चाहिँ नीतिगत भ्रष्टाचार पक्का हो र नीतिगत तपाईँको संरचनागत प्रक्रियागत कुनै पनि भ्रष्टाचार चाहिँ नि वर्जित छ हाम्रो देशको कानुन अनुसार, र त्यो भ्रष्टाचारबाटै देश आक्रान्त छ। त्यसैले अब फेरि दोहोरौँ, अख्तियार र राज्यका निकायहरू राजनीतिक पूर्वाग्रह पीडित छैनन् भने खड्गप्रसाद ओलीलाई पनि थुन्नुपर्छ अथवा मुद्दा हाल्नुपर्छ, र चाहिँ नि तपाईँको चाहिँ शेरबहादुर देउवालाई पनि, प्रचण्ड बाबुराम भट्टराईलाई पनि, अब झलनाथ खनाल पूर्व मन्त्री गणतन्त्र यता पूर्व मन्त्री दुई पटक सरकारमा पुगियो।
झलनाथ खनाल,
अब पूर्व मन्त्रीको नाताले अब मेरो कैफियत देखिन्छ भने गोपाल किराँतीलाई पनि छानबिन गरे हुन्छ। यो छानबिन गर्ने प्रक्रिया बिना पूर्वाग्रह, राजनीतिक चाहिँ पूर्वाग्रहबाट पीडित नभएर जो संविधानमा लेखिएको छ, ऐनमा लेखिएको छ, स्वतन्त्रतापूर्वक गर्नुपर्छ। त्यो पुष्टि चाहिँ अब ओलीमाथि कारबाही हुन्छ कि हुँदैन, अथवा मुद्दा दायर हुन्छ कि हुँदैन, देउवामाथि हुन्छ कि हुँदैन,
प्रचण्डमाथि झलनाथ खनाल, बाबुराम।
त्यसले चाहिँ नि अख्तियारको परीक्षण हुन्छ। त्यसो हुनाले पनि मैले सुरुमा खुसी व्यक्त गरेको थिएँ।
अब अहिले चाहिँ पछिल्लो समयमा राजनीतिक विश्लेषकहरूले के विश्लेषण गर्न थालेका छन् भन्दाखेरि नेपालको मोडल चाहिँ ठ्याक्कै पाकिस्तानी राजनीतिक मोडलमा गयो। प्रतिपक्षमा हुँदाखेरि सत्तापक्षले मुद्दामा हालेर प्रतिपक्षको मान्छेहरूलाई खरामखुरुम जेलमा हाल्ने मुद्दा चलाउने, फेरि प्रतिपक्ष सत्तामा हुँदाखेरि सरकारमा भएको प्रतिपक्षलाई चाहिँ मुद्दा हालेर खरामखुरुम जेलमा पठाउने खालको जुन मोडलमा गयो भने नेपाल पनि ठ्याक्कै ठ्याक्कै कस्तो कता कता त्यस्तो देखिन्छ। जस्तो यही पूर्व प्रधानमन्त्री प्रचण्ड सरकार हुँदाखेरि माधव कुमार नेपाल, रवि लामिछाने लगायतको जुन उहाँहरूको टिमको सरकार थियो, त्यति बेलामा काङ्ग्रेसको र एमालेको पूर्व प्रधानमन्त्री भएका, गृहमन्त्रीसम्म भएकाहरूलाई खरामखुरुम के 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 काण्डमा जेल हालेको हामी सबैलाई थाहा छ। तर जब फेरि काङ्ग्रेस र एमालेको देउवा, ओली लगायतका अरू केही साना दलको पार्टीको सरकार बनेको बित्तिकै रवि लामिछानेलाई जेलमा मुद्दा पनि चलाउने, अब हुँदा हुँदा अहिले पूर्व प्रधानमन्त्री माधव कुमार नेपाललाई पनि जेलमा चलाउने अथवा मुद्दा चलाउने खालको जुन पछिल्लो समयको जुन घटनाक्रम आयो, यसलाई चाहिँ कसरी हेर्नुहुन्छ? यो अब पाकिस्तानी मोडलमा गएको एकले अर्कोलाई रिस फेर्नको निम्ति यो भइराखेको छ कि साँच्चै न्याय र भ्रष्टाचार अन्तको निम्ति यो काम भइराखेको छ भन्ने जनताको ठुलो क्वेसन हो क्या। यो चाहिँ के कस्तो छ?
अब जुनसुकै मोडेलको भए पनि यो छानबिन प्रक्रिया स्वागत योग्य छ। एकजना भ्रष्टाचारी शासन अन्त्यको निम्ति प्रतिबद्ध कार्यकर्ता र चाहिँ अब सङ्गठनको अब जिम्मेवार कार्यकर्ताको नाताले स्वागत योग्य म बताउन चाहन्छु। अब पाकिस्तानी मोडल भनिराख्न पर्दैन, त्यत्रो ठुलो, त्यो त धेरै ठुलो कुरा हो, भनिराख्नु पर्दैन। अब पाकिस्तानी मोडल भनेको जो सत्तामा पुग्छ प्रतिपक्षलाई चाहिँ दमन गर्ने, अब
जेलमा हाल्ने, मुद्दा चलाउने।
बन्दी बनाउने, त्यसले पनि राम्रै गर्छ। अब पाकिस्तानी मोडल भनेपछि दुईवटा कुरा आउँछ, एउटा सेनाको कुरा आउँछ। मलाई जहाँसम्म लाग्छ यो 65 सालदेखि अहिलेसम्मको अनुभवमा नेपालको सेनाले राजनीति गर्दैन भन्ने चाहिँ हामी प्रश्नै बुझ्छौँ। त पाकिस्तानको सेनाले राजनीति गर्छ, त्यसमा अन्तर पर्यो। अब इमरान खान त्यहाँ हिजोको चाहिँ अब चर्चित क्रिकेट खेलाडी, हामीभन्दा अलिकति जेठो, तर हामीलाई पनि मनपर्ने, उहाँ प्रधानमन्त्री हुनुभएपछि एउटा ठुलो सन्देश के आयो भनेदेखि चाहिँ अब 150-200वटा गाडीहरू चाहिँ नि प्रधानमन्त्री कार्यालयमा थिए, दुईटा आफूसँग राखेर प्रधानमन्त्री कार्यालयमा राखेर सबै बिक्री वितरण गरेर कल्याणकारी कार्य वा ऋण तिर्ने काम केही भयो। कर्मचारी पनि त्यसै गरी व्यापक चाहिँ कटौती गरियो, 4-5 जना मात्रै बाँकी राखियो, बाँकी त मन्त्रालयबाट गर्ने कुरा भयो अथवा प्रधानमन्त्री कार्यालयबाट।
कटौती भयो।
त्यो काम चाहिँ, त्यो उदाहरण चाहिँ नेपालबाट सिक्छन् कि भन्ने झिनो आशा राखिएको थियो, सिक्ने कुरै भएन। जनता र भर्ती केन्द्र बनाउँदै लगेका छन्। त्यसकारणले पाकिस्तान ककलले भन्छन् अब भन्नेलाई स्वतन्त्रता छ, मलाई चाहिँ त्यस्तो लाग्दैन। अब इमरान खान कति अब दोषी निर्दोषी हुनुहुन्छ भन्न सकिएन। अब नेपालमा जो चाहिँ नि सत्तामा पुग्छ प्रतिपक्षलाई वा आफ्नो प्रतिद्वन्द्वीलाई अब तह लगाउने काम गर्दछन् भने ती दुवै ती सबै चाहिँ के भनेदेखि दोषभागी छन्। त्यसै त चाहिँ कारवाही गर्ने कुरा भएन, किनभने यो निरङ्कुश तन्त्र होइन। राणा शासनमा पञ्चायती राजतन्त्रात्मक पञ्चायती व्यवस्थामा ज्ञानेन्द्रको चाहिँ नि अब हुकुमी शासनमा छुट्टै कुरा हो। अत राज्यका निकायहरू क्रियाशील छन्, भित्रबाट जेसुकै भए पनि संवैधानिक रूपले कानुनी रूपले हामी क्रियाशील देख्छौँ। र चाहिँ तपाईँको अब यो सूचना प्रविधि व्यापक बनेको छ, धेरै मानिसहरूलाई थाहा हुन्छ, तपाईँ जस्ता पत्रकार साथीहरूलाई थाहा हुन्छ। त्यसो हुनाले चाहिँ यसलाई खुसीकै रूपमा मान्नुपर्छ।
अब अन्तमा नेपालमा मूलत दुईटा समूहले अथवा दुईटा सङ्गठनले भ्रष्टाचार गर्छ भन्छन्। एउटा राजनीतिक सङ्गठनले, त्यो जोसुकै होस्, राजनीतिक तहमा भ्रष्टाचार हुन्छ, राजनीतिज्ञहरू आएर भ्रष्टाचार गर्छन् भन्ने छ। अर्को चाहिँ ब्युरोक्रेसी कर्मचारी तन्त्रले भ्रष्टाचार गर्छ भन्ने छ। यी दुवै 20मा 19 20मा 19 सधैँ हुने गर्छन् भन्ने छ। अब आमूल रूपमा भ्रष्टाचारको अन्त अघि नै गर्ने हो भने, अघि नै तपाईँले भन्नुभयो ग्रे लिस्टमा नेपाल परेको छ, ब्ल्याक लिस्टमा पर्नको निम्ति धराप धराप छ। त्यही भएर पछिल्लो समयमा यो बजेटको सन्दर्भमा अहिलेको यो ओली सरकारले जग्गा किनबेच खरिद सम्बन्धमा चाहिँ अलिकति कडाइ गरेको कुरा पनि सार्वजनिक भएको छ। अब यसलाई अब पूर्ण रूपमा अन्त त गर्न सकिन्छ, गर्न सकिँदैन, त्यो भविष्यको कुरा भयो। तर यसलाई निराकरण त गर्नुपर्ने होला नि त। अब निराकरण गरेर विकसित देशमा पुर्याउनको निम्ति, समृद्धि देशमा पुर्याउनको निम्ति चाहिँ के गर्नु पर्ला त यो दुईटा सङ्गठनलाई, कर्मचारी तन्त्र र राजनीतिक संस्थालाई जो भ्रष्ट छन्?
अब डोरबहादुर विष्टले नेपालमा यो बहुदलीय प्रजातन्त्र पुनर्स्थापना लगतै उहाँको पुस्तक प्रकाशित भयो अङ्ग्रेजीमा, त्यो केही वर्ष अगाडि मात्र नेपालीमा अनुवादित छ, भाग्यवाद र विकास। पहिला फ्याटलिजम एन्ड डेभलपमेन्ट चाहिँ थियो, 1990 91 कतातिर प्रकाशित भएको। त्यहाँ नेपालमा चारवटा समस्याहरू उहाँले प्रस्तुत गर्नुभएको छ। पहिलो, भारतबाट आयातित भाग्यवाद अथवा ब्राह्मणवाद। दोस्रो, राणा शासनले सुरु गरेको चाकडी प्रथा। तेस्रो, पञ्चायती व्यवस्थाले अब खडा गरेको आफ्नो मान्छे। चौथो, भ्रष्टाचार। यो चारवटा चाहिँ के भनेदेखि समस्या छन् भनेर भन्नुभएको थियो। यद्यपि उहाँको पुस्तकमा त्यो समयमा आफ्नो सुरक्षाको लागि पनि उहाँ फेरि सुरक्षित चाहिँ हुनु भएन, त्यसलाई मध्यनजर गर्दै अन्तमा गएर चाहिँ नि तर राजा चाहिँ ठिकै हो भनेर लेख्नु भएको छ। उहाँको राजा त वीरेन्द्र थियो, 47 सालमा प्रकाशित भएपछि वीरेन्द्रको वंश विनाश भइसकेपछि अब विद्वान चाहिँ नि डोरबहादुर विष्टकोले चाहेको राजतन्त्र राजसंस्था छैन, वंश छैन। कतिपयले त्यसलाई फेरि ज्ञानेन्द्र शाह छोरा नातितिर पनि पुर्याउन सक्छन्, त्यो मिल्दैन। अब पहिलो पटक 9 महिना, दोस्रो पटक 8 महिना सरकारमा बस्ने अवसर मिल्यो 65 साल र 65 66 र 68 69मा। अब मलाई त्यो डोरबहादुर विष्टले भन्नुभएको सबै सही हुँदा हुँदै पनि मलाई के अनुभव छ भने वैज्ञानिक नीति, प्रगतिशील नेतृत्व जरुरी छ।
एकचोटि फेरि
वैज्ञानिक नीति र प्रगतिशील नेतृत्व अथवा इच्छा शक्ति सहितको प्रगतिशील नेतृत्व जरुरी छ।
प्रगतिशील नेतृत्व
त्यसो भयो भने नेपालको जुन कर्मचारी तन्त्र छ र प्रहरी, नेपाल प्रहरी छ। यो कर्मचारी तन्त्र र प्रहरी के भनेदेखि प्रशासन नयाँ नेपाल बनाउन सक्षम छ।
ए सक्षम छ।
व्यक्तिगत रूपमा कुन कर्मचारी कहाँ, कुन प्रहरी कहाँ विभिन्न होलान्, तर समग्रमा चाहिँ सक्षम छ। अब वैज्ञानिक नीति भनेको मुख्यतः नेपाल पढ्ने सिद्धान्तमा विकसित वैज्ञानिक नीति, इच्छा शक्तिसहितको प्रगतिशील नेतृत्व यो हुन जरुरी छ। अहिलेसम्म वैज्ञानिक नीति र इच्छा शक्तिसहितको प्रगतिशील नेतृत्वको अभावमा चाहिँ यो दुई ढुङ्गा बिचको तरुलको अवस्थामा हामी पिसिनु परिराखेका हौँ। जनयुद्धको बेलामा प्रचण्डले भन्नुभयो तरुल होइन डाइनामाइट, फेरि उहाँ चाहिँ तरुल बन्दै हुनुहुन्छ, के के पोसाक धारण गर्ने, घुँडा टेक्ने। अब चीन चाहिँ अब केन्द्रीय समिति बोलाएर त्यो बेला 65 सालको केन्द्रीय समिति हाम्रो सानो थियो, 29-30 जनाको थियो। ल अब बाहिर हल्ला त नगरौँ, अब नेपालको प्रधानमन्त्री भएर प्रथम भ्रमण विदेश भ्रमण चाहिँ चीनतिर गरियो, कमरेडहरू यो त बडा खुसीको कुरा हो भन्नुभयो, हो भनेर ठानियो। तर चाहिँ साङ्घाईमा चाहिँ नि त्यो के भनेदेखि चाहिँ त्यो कार्यक्रमबाट जब नेपालको विमानस्थलमा आइपुग्नुभयो, त्रिभुवन विमानस्थलमा पत्रकारहरूले सोधे, होइन त्यो त मेरो खेलको लागि मात्रै गएको थिएँ, राजनीतिक भ्रमण त भारतबाटै गर्छु भन्नुभयो।
त्रिभुवन विमानस्थलमा
त यस्तो प्रकारको जो परबाट हेर्दा झन्ड देखिने, झन्ड भनेको नकारात्मक मात्रै हुँदैन, तर चाहिँ नि उहाँले नै घुँडा टेक्न थाले जस्तो अवस्था जो अनुभव गरियो, त्यसको परिणामस्वरूप कटुवाल चाहिँ के भनेदेखि कारबाहीमा प्रतिपक्षलाई, देशी विदेशीलाई प्रभु भनियो, हरूलाई बढी सहजता भयो होला।